डाक्टर अफिसमा रेगुलर चेकअप भिजिटको लागि जाँदा आज मैले यो ब्रेन फङ्सनसँग रिलेटेड पोस्टर देखेँ। यो पोस्टर देखिसकेपछि डाक्टर आउनुभन्दा अगाडि लगभग 5 मिनटभन्दा बढी धेरै पटकसम्म हेरिरहेँ, धेरै पटकसम्म यसलाई पढिरहेँ र यो पढिसकेपछि मलाई यस्तो लाग्यो, हामीले सामान्य रूपमा ब्रेनको फङ्सन अथवा हाम्रो मस्तिष्कको कार्यहरू के के हो भन्ने कुरा मात्रै थाहा पाइयो भने पनि यसले धेरै फाइदा पुर्याउने रहेछ। यो पोस्टरमा ब्रेनको मुख्य गरेर 9वटा फङ्सनहरू देखाइएको छ अथवा मुख्य गरेर 9वटा कार्यहरू देखाइएको छ। नम्बर 1, ब्रेन स्टेम, अर्थात् यसलाई मस्तिष्कको डाँठ पनि भनिन्छ। यो ब्रेन स्टेमले शरीरको बेसिक कुराहरू जस्तै मुटुको धड्कन, हार्ट रेट, ब्रिदिङ, सास फेर्ने, अनि त्यसपछि अलर्टनेस र निन्द्रा जस्ता कुराहरूमा यसले काम गर्ने रहेछ। नम्बर 2, टेम्पोरल लोब। यो टेम्पोरल लोब यसले लङ टर्म मेमोरी, लामो समयसम्म कुनै कुराहरू सम्झिन राख्नको लागि अथवा कुनै कुराहरू पढेको बुझ्नको लागि अथवा कुनै कुराहरू हामीले देख्नु बित्तिकै चिन्छौँ नि, त्यस्तो कुराहरूमा यसको चाहिँ मुख्य भूमिका रहने रहेछ। नम्बर 3, प्रिफ्रन्टल कोर्टेक्स। यो प्रिफ्रन्टल कोर्टेक्स चाहिँ सर्ट टर्म मेमोरीको लागि, यो चाहिँ अग्र मस्तिष्क हो र यसले सर्ट टर्म मेमोरी र पे एटेन्सन गर्ने कुराहरूमा यसले भूमिका खेल्ने रहेछ। कुनै कुनै कुराहरूमा हाम्रो एकदमै एटेन्सन नै भएन, एटेन्सन लगाउनै गर्नै सकिएन, कुनै कुरामा ध्यान दिनै सकिएन भने यो प्रिफ्रन्टल कोर्टेक्सले राम्रोसँग काम गरेको रहेनछ भन्ने कुरा बुझ्न सकिने रहेछ। र नम्बर 4मा छ यो फ्रन्टल लोब। फ्रन्टल लोबको मुख्य काम भनेको यसको चाहिँ इमोसन, विभिन्न किसिमको इमोसनहरू मनमा आइरहन्छ नि हैन, इमोसन अनि कुनै कुराहरूमा डिसिजन गर्नु पर्यो भने डिसिजन मेकिङ प्रोसेसमा र कतिपय कुराहरूलाई एकदम अर्गनाइज तरिकाले आफ्नो कोठामा अथवा कहीँ कतै राख्न राखिन्छ, राख्न मन लाग्छ अथवा राख्न मन लाग्दैन, त्यस्ता कुराहरूमा पनि यो फ्रन्टल लोबले भूमिका खेल्ने रहेछ। नम्बर 5, यो मोटर कोर्टेक्स। मोटर कोर्टेक्सले चाहिँ खास गरिकन मुभमेन्ट कोअर्डिनेसनमा यसले काम गर्दो रहेछ। मुभमेन्ट कोअर्डिनेसन भनेको जस्तै अब हात खुट्टाहरूको मुभमेन्ट अथवा शरीरको मुभमेन्ट हैन, कुनै कुराहरूलाई टिप्न खोज्दाखेरि अब हात मात्रै अगाडि बढ्छ कि खुट्टा पनि अगाडि बढ्छ त्यो सँगसँगै हैन, त्यस्तै गरेर आँखा पनि अगाडि बढ्छ बढ्दैन त्यो डिरेक्सनमा, यस्तो किसिमको मुभमेन्ट कोअर्डिनेसनमा यो मोटर कोर्टेक्सले काम गर्ने रहेछ। नम्बर 6मा छ सोम्याटोसेन्सरी कोर्टेक्स। यो सोम्याटोसेन्सरी कोर्टेक्सले चाहिँ खास गरिकन सेन्सेसन, उत्तेजना, संवेदना जस्ता कुराहरूमा यसले भूमिका खेल्ने रहेछ। नम्बर 7 अथवा 7 नम्बरमा छ परायटल लोब। यो परायटल लोबले चाहिँ खास गरिकन यो सेन्सरी इन्फर्मेसनहरूलाई चाहिँ प्रोसेसिङ गर्ने र यसको साथसाथै आफू वरिपरि रहेको के के कुराहरू छ त आफ्नो वरिपरिको जानकारीहरू यसले गराउने रहेछ। जस्तै अब एक ठाउँमा बसिरहेको छ भने, एउटा कुर्सीमा बसिरहेको छ भने त्यो आफूभन्दा पछाडि के भइरहेको छ, केही कुराको आवाज आइरहेको छ अथवा के कुरा छ त्यो पछाडि, कुनै कुरा त्यस्तो मुभमेन्टहरू केही छ कि, त्यस्ता कुराहरू, त्यस्ता सेन्सेसनहरूलाई चाहिँ यसले प्रोसेस गर्ने रहेछ। नम्बर 8मा छ अक्सिपिटल लोब। यो अक्सिपिटल लोबले को मुख्य काम भनेको यसले चाहिँ भिजुअल इन्फर्मेसनलाई प्रोसेस गर्ने। जस्तै एउटा चरा हिँडिरहेको अथवा उडिरहेको देखिएको छ र त्यो उडिरहेको अथवा हिँडिरहेको चराको बारेमा अर्को कुनै व्यक्तिलाई भन्नुपर्दाखेरि ठ्याक्कै त्यो चरा उडे जस्तै अथवा चरा हिँडे जस्तै गरेर आफूले जब भन्न सकिन्छ भने त्यो अक्सिपिटल लोबले चाहिँ राम्रोसँग काम गरिरहेको रहेछ भन्ने कुरा बुझिन्छ। नम्बर 9मा छ अथवा 9 नम्बरमा सेरेबेलम। यो सेरेबेलमको मुख्य काम भनेको चाहिँ स्किल मेमोरी अथवा यो मुभमेन्ट कोअर्डिनेसनमा यसको भूमिका हुने रहेछ। जस्तै फर इक्जाम्पल, उदाहरणको लागि एउटा कुनै बक्स बनाउनु पर्यो भने त्यो बक्सलाई कसरी एसेम्बल गरेर कहाँ कहाँ काँटी ठोक्ने, के गर्ने हैन, यो सम्पूर्ण कुराहरूको कोअर्डिनेसन गर्ने त्यो एउटा स्किल भयो नि त, स्किल वर्क भयो नि त हैन। हो त्यो कुराहरूलाई चाहिँ सम्झनामा राखेर एउटा मेमोरीमा राखेर अनि त्यसपछि त्यो हात खुट्टाहरू अथवा शरीरको विभिन्न अङ्गहरू सँगसँगै चलाएर त्यो बक्स जब एउटा बनाउन सकिन्छ भने त्यो सेरेबेलम यो पार्टले चाहिँ राम्रोसँग काम गरिरहेको छ भन्ने कुरा बुझिन्छ। यसर्थ यो ब्रेनको फङ्सन राम्रोसँग बुझ्न सकियो भने अथवा मस्तिष्कले हाम्रो दिमागले कसरी काम गर्छ भन्ने कुरालाई सामान्य रूपमा भए पनि बुझ्न सकियो भने आफ्नो समस्याहरू सजिलैसँग अनुमान गर्न सकिन्छ र समयमै डाक्टरको सल्लाह लिन सकिन्छ। त्यसैले यो भिडियोबाट तपाईलाई केही न केही यो ब्रेन फङ्सन, हाम्रो मस्तिष्कले कसरी काम गर्छ भन्ने बारेमा केही न केही जानकारी अवश्य पनि भयो होला।